धौलागिरी टेलिभिजन हेरेर बस्ने दर्शकमा नमस्कार, म छु प्रकाश। हामी धौलागिरी संवादमा धेरै क्षेत्रमा सहभागी व्यक्तित्वहरूलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेर तत्त क्षेत्रका कुराकानी गर्ने जमर्को गरेका छौँ। दर्शकवृन्द, अहिले देशमा तीनवटा सरकार छ, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। साँच्चै हिजो एउटा समय थियो, सबैभन्दा बढी दलहरूले आन्दोलन गर्दा मान्छे जम्मा हुँदैनथे, तर नागरिक समाज यति बलियो थियो कि नागरिक समाजले आह्वान गरेपछि धेरै मान्छेहरू जम्मा हुन्थे। अहिले तीनवटा सरकार हुँदा जनप्रतिनिधिले हामीले धेरै राम्रो गरेका छौँ, हिजोभन्दा आज धेरै फरक छ भन्ने गर्छन् भने अब प्रतिपक्षीहरूले जे हुनुपर्ने थियो त्यो भएको छैन, केही पनि भएको छैन भन्ने एउटा समूह पनि रहेको छ। साँच्चै अब यो समयमा नागरिकहरूको खबरदारीको आवश्यकता छ कि छैन? नागरिक समाजले के गरेको छ? यस्तै विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ नागरिक समाज बागलुङका संयोजक हुनुहुन्छ काजी गाउँले, अधिवक्ता पनि हुनुहुन्छ। उहाँलाई मैले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। Welcome.
धन्यवाद।
मैले सुरुमा पनि जोडेँ, साँच्चै नागरिक समाजले के गरिरहेको छ अहिले?
नागरिक समाज त्यो समाजमा स्थायी रूपमा रहने र नागरिक समाज देशमा अथवा समाजमा जति पनि चाहिँ घटनाक्रमहरू घट्छ अथवा समाज चाहिँ एउटा सुखीको पातोमा गइराखेको छ कि अलि दुविधाको पातोमा गइराखेको छ कि दुःखको पातोमा चाहिँ गइराखेको छ कि यो निरन्तर चलिरहने चाहिँ प्रक्रियाको कुरो हो। अब नागरिक समाज यहाँ चाहिँ आफ्नो आफ्नो क्षेत्र अनुसार चाहिँ त्यो आफ्नो आफ्नो सोच अनुसार पनि चाहिँ छ भन्दाखेरि अहिले नागरिक समाजले देशको अहिलेको जो वर्तमान परिप्रेक्ष्य छ त्यसलाई चाहिँ निहालिराखेको छ। आशातीत पनि धेरै थियो र चाहिँ अहिले अलिकति शङ्का पनि चाहिँ गर्नुपर्छ कि भन्ने जस्तो अवस्थामा पनि पुगेको छ।
नागरिक पनि नागरिक छन् कि छैनन्? कतिपय ठाउँमा भन्छ नि कार्यकर्ता बढे के एउटा पार्टीसँग जोडिएका छन्। हिजोको नागरिक समाजका मान्छेहरू पनि एकतिर जोडिएका छन्। सेतोलाई सेतो भन्न नसक्ने, सेतोलाई कसैले कालो भन्ने कालो नै भन्ने, नागरिक नागरिकमा रहेका छन् कि छैनन् भने त्यो सङ्ख्या कति छ?
हाम्रो मुलुकलाई अथवा हाम्रो समाजलाई अविकसित चाहिँ अवस्थाको भनेर भनिन्छ, पिछडिएको अवस्थाको भनिन्छ। त्यो अनुसार चाहिँ कतिपय नागरिकहरूमा त्यस्तो प्रकारको पिछडिएको स्वभाव चाहिँ रहनु त्यो स्वाभाविकै हो। अब कुनै चाहिँ आफ्नो निजी चाहिँ एउटा हितको लागि कसैसँग चाहिँ एउटा त्यस्तो किसिमको आशय राख्ने र उसले चाहिँ खराबी चाहिँ काम गरेको मान्छे रहेछ भनेर भने पनि उसलाई चाहिँ असलै भनिदिने यस्तो प्रकारको चाहिँ प्रवृत्तिहरू यो चाहिँ त्यस्तो अविकसित चाहिँ पिछडिएको चाहिँ नागरिकतामा त्यस्तो किसिमको मानसिकता हुन्छ चाहिँ।
जस्तै अब प्रत्येक कार्यालयमा गयो, अब झ्यालबाट पैसा दिएर काम गरेको छ, एउटा नेतालाई पाखो लगाएर काम गरेको छ, अनि बाहिर निस्कियो त्यो कार्यालयले घुस खा यो गर भनेर हल्ला गर्दै हिँडेको छ, अनि नेतालाई पनि भोलि बिहानै गाली गर्दै हिँडेको छ। कमसेकम काम प्रयोग गर्नको लागि नेता प्रयोग गर्छ, आफैले पैसा दिएको छ। साँच्चै नागरिक नागरिक जस्तो भएन। अझ पनि हाम्रो यो जुन चेतना छ नि, नागरिकको चेतना कतै रैतीदेखि अलि माथि त आउन सकेन भन्ने भन्छन्, के भन्नुहुन्छ यसमा?
त्यो अलिकति जटिलतालाई चाहिँ सामान्य चाहिँ दिमागले चिर्न नसकेको पनि हो। जस्तो एउटा नागरिकले चाहिँ ब्याङ्कमा चाहिँ एउटा घर 1 करोडमा चाहिँ धितोमा राखेको छ। अब उसले मालमा पास गर्न जाँदाखेरि त 1 करोडभन्दा कम, अब मालले निर्धारण गरेको न्यूनतम चाहिँ जग्गाको मूल्यमा यस्तो 10-15 लाख चाहिँ थपेर कम मूल्यमा चाहिँ त्यो त्यहाँ पास गर्दाखेरि त रजिस्ट्रेसन दस्तुर पनि कम लाग्ने भयो। अब मालको कर्मचारी भनौँ अथवा एनिवान चाहिँ भनौँ, उसले त्यहाँ तिमीले ब्याङ्कमा राख्दाखेरि त्यसको मूल्य यति, यहाँ पास गर्दाखेरि यसको मूल्य यति, यो के गर्ने, यो समस्या माथि उठाइदिउँ भनेपछि त अब त्यो नागरिकलाई के लाग्यो, तर्सो लाग्यो, हुन पनि हो। त्यस कारणले अब ऊ चाहिँ केही चाहिँ अनुचित चाहिँ रुपियाँ चाहिँ दिन चाहिँ ऊ के हुन्छ, बाध्य हुन्छ। अब यस्तो किसिमको एउटा चाहिँ परिस्थिति चाहिँ चिर्न नसकेका कतिपय कुराहरू हुन्छन्। जस्तो कि चाहिँ प्रहरीमा जाऊँ, अब प्रहरीले यो मेरो काम होइन अदालतको काम हो भन्छ, अदालतले यो हाम्रो काम होइन भनेर भन्छ। त्यो कसको काम, कसले बताइदिने त्यो नागरिकलाई? त्यस कारणले यो अहिले बदलिँदो चाहिँ परिवेशमा त्यस्तो जटिलताहरू पनि चाहिँ आएको छ।
त्यो कारणले पनि चाहिँ कतिपय नागरिकहरू खुम्चेको अथवा कतिपय मान्छे नागरिकहरू चाहिँ त्यस्तै चाहिँ एउटा व्यवहारिक चाहिँ डर त्रासको कारणले गर्दाखेरि पनि त्यसरी पैसा दिन उनीहरू चाहिँ बाध्य छन्।
अनि सचेत नागरिकहरू पनि बोलेको देखिँदैन। जस्तै हजुरले भन्नुभयो नि त, मालपोतले समयमा काम गरेन, यदि काम नगरेको भोलि बिहान भनौँ न, उदाहरणको लागि मेरो कुनै जग्गा थियो, जग्गा आज बिक्री गरेन, मालपोतको कारणले जग्गा पर्सि बिक्री हुने, आजको मूल्यभन्दा पर्सिको मूल्य घट्यो भने त मालपोतले त क्षतिपूर्ति दिन पनि पर्नेछ त।
अब यहाँ चाहिँ
यो नागरिकले त खोज्न सक्छ नि त है।
काग कराउँदैछ पिना सुक्दैछ भन्ने कुरो पनि हुन्छ। एउटा हाम्रो प्रदेश यो गण्डकी प्रदेशको चाहिँ मुख्य न्यायाधिवक्ताको कार्यालयले माथि रेड एप्पल होटलमा चाहिँ एउटा कार्यक्रम राखेको थियो। त्यो कार्यक्रममा श्रावण चाहिँ 28 गते बागलुङ उच्च अदालतको चाहिँ त्यो मुद्दा फाँटमा त्यहाँ चाहिँ दुई थरी झगडियाहरूको चाहिँ झगडा भएको थियो र एक थरी झगडियालाई चोट पुगेको थियो र त्यसको चाहिँ जाहेरी चाहिँ जिल्ला प्रहरी कार्यालयमा लिन जाँदाखेरि मेलमिलाप गराउने हो, छलफल गराउने हो, लिन्न, तिम्रो जाहेरी लिए उसको पनि जाहेरी लिन्छु र तिमीलाई ठुन्छु, त्यस्तो प्रकारको चाहिँ व्यवहारहरू भयो। र त्यो मुख्य न्यायाधिवक्ताको चाहिँ कार्यालयले जो कार्यक्रम राखेको थियो त्यहाँ त सान्दर्भिक पनि थियो र मैले त्यहाँ प्रश्न उठाएँ, यस्तो यहाँ घटना घट्यो, यो चाहिँ प्रदेश सरकार भन्ने कहाँ छ, यो प्रदेशको मुख्य न्यायालय मुख्य चाहिँ न्यायाधिवक्ताको कार्यालय भन्ने कहाँ छ भन्ने त्यो कुरो मैले त्यहाँ राखेँ। र त्यतिखेर चाहिँ सिडिओ साहेबले त्यो विषयमा यो कस्तो चाहिँ विषय हो भनेर चाहिँ त्यहाँ सवाल पनि चाहिँ उठाउनु भयो। तर त्यो मामला चाहिँ के भयो, त्यतिकै चाहिँ रफादफा भयो भनेर भन्दाखेरि त्यस्तो चाहिँ त्यो हिडन अथवा लुकेको चाहिँ कुन चाहिँ शक्ति छ जसले चाहिँ यथार्थ जो कुरो हो त्यो कुरोको चाहिँ समाधान गर्नको लागि कानुनी चाहिँ बाटोलाई चाहिँ के गर्छ, अवरुद्ध गर्छ। यो चाहिँ सचेत नागरिकको हैसियतले यो प्रश्न उठाए पनि त्यतिखेर चाहिँ प्रदेशको मुख्य चाहिँ न्यायाधिवक्ता भनेर भनेको त्यो चाहिँ न्याय क्षेत्रमा काम गर्ने चाहिँ अथवा चाहिँ त्यो कानुन बमोजिम चाहिँ त्यो यो मुद्दा चाहिँ ह्यान्डलिङ गर्नको लागि चाहिँ ऊ त चाहिँ यहाँको चाहिँ मुख्य चाहिँ तत्त्व हो। त्यो तत्त्व पनि चाहिँ के गर्नु रहेछ, चुप लाएर बस्नु रहेछ भनेर भने अब यो काग कराउँदैछ पिना सुक्दैछ भन्ने जस्तो एउटा अवस्था पनि छ।
अब हजुर अब नागरिक समाज एउटाबाट सँगसँगै हजुर अधिवक्ता पनि हुनुहुन्छ। जस्तै मान्छेले पछाडिको समयमा हिजोभन्दा अहिले प्रहरीप्रति न्यायालयप्रति अलि फरक तरिकाले हेर्न थाले हुन्।
अब मैले जानेको कुरो त के भने राजनीतिक दलका मान्छेहरूले आफू अनुकूलको प्रहरी हाकिम, आफू अनुकूलको चाहिँ प्रमुख जिल्ला अधिकारी जिल्लामा चाहिँ राख्ने, कार्यकर्ताको चाहिँ त्यो ऊ हेरेर यो त्यो पहिलेदेखि प्रचलन पनि थियो र अहिले त्यो प्रचलन छैन भनेर भन्न चाहिँ हुँदैन। एउटा कुरा के भने अब जिल्ला प्रहरी कार्यालयबाट त हरेक काम मान्छेहरूलाई लिनुपर्छ, उनीहरू डराउँछ त्यहाँ के भइराखेको छ भन्ने कुरो गर्नु। त्यस्तै प्रमुख जिल्ला अधिकारीसँग पनि चाहिँ धेरै नै चाहिँ अधिकारहरू, धेरै नै चाहिँ उसँग चाहिँ नागरिकले चाहिँ गर्नुपर्ने चाहिँ कामहरू हुन्छ। त्यसैले प्रमुख जिल्ला अधिकारीको विरुद्धमा अथवा चाहिँ उनलाई चाहिँ असर पर्ने चाहिँ कुराहरू नागरिकहरू चाहिँ गर्न चाहिँ डराउँछन्। किन भनेर भने हामी कहाँ कानुन बमोजिमको शासन भनेर भनिन्छ, तर चाहिँ एउटा भित्र चाहिँ मनमा कि त्यसलाई चाहिँ दबाएर चाहिँ राखिएको चाहिँ अवस्था, यसलाई चाहिँ यो सवाल गर्यो भने म अप्ठ्यारोमा पर्छु कि अथवा म चाहिँ तिनीहरूको नजाति हुन्छु कि भन्ने प्रकारको चाहिँ सोचले पनि सचेत नागरिकहरूमा चाहिँ सचेत नागरिक भनाउँदाहरूमा
त्यो हुन्छ भोलि चाहने होइन, चाहेर पनि दुःख दिन सक्दो रहेछ फेरि। अब हुने काम पनि हुँदैन, हजुरले भन्नुभयो नि त। अब घर बनाउनु छ त्यो नागरिकलाई पनि अब अलिकति केही लिनु छ, त्यही बेला मौका सक्छ भनेर डराउने हो।
अब यो अनुचित जहाँ चाहिँ फाइदा चाहिँ मान्छेहरूले उठाउन चाहन्छन् त्यो मान्छे त हच्कनै पर्छ, त्यो त डराउनै पर्छ। र त्यो चाहिँ एउटा दिउ बाटो होइन कि अन्दिउ बाटो, एउटा चाहिँ सरल मार्ग होइन कि जटिल मार्ग चाहिँ ऊ हिँडेकै चाहिँ अवस्था हुन्छ।
जस्तै हजुरले जोड्नुभयो, नागरिक नागरिक बराबर, नागरिक सचेत भएनन् भने अब कतै नेताहरूले त ल ठिक छ जे भए पनि हामीले भनेको मानिहाल्छन्, अब हामीले भनेको सुन्छन् भनेर अलि विधि गर्ने सम्भावना रहन्छ रहँदैन। त्यो हुँदा नागरिक सचेत हुनुपर्ने कतिको आवश्यकता
नागरिक चाहिँ सचेत भई पनि राख्नुपर्छ र नागरिक चाहिँ एउटा विषयमा चाहिँ बोलेर त्यो सुध्रिएन भनेर चाहिँ यो काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भनेर चुप लागेर बस्नु पनि हुँदैन। किन भनेर भने कि एउटा हाम्रो अहिलेको समाज, अहिलेको चाहिँ एउटा राष्ट्रिय चाहिँ परिस्थिति अथवा अहिलेको चाहिँ त्यो विद्यमान चाहिँ एउटा राज्य व्यवस्थाले चाहिँ हामीलाई के भनेको छ भनेर भने कि नागरिकहरू सचेत मात्रै हुने होइन कि नागरिकहरूले प्रत्येक विषयमा, अब नगरपालिकाको कुरो अथवा स्थानीय सरकारको कुरो होस् अथवा प्रदेश सरकारको कुरो होस् अथवा सङ्घीय सरकारको कुरो होस्, कि जहाँनिर चाहिँ एउटा जनतालाई असुविधाको अथवा चाहिँ जनतालाई चाहिँ एउटा घुमाउने प्रकारको चाहिँ कुराहरू चाहिँ त्यहाँ चाहिँ देखिन्छ, त्यसको बारेमा चाहिँ हामी प्रत्येक चाहिँ बोल्नै पर्छ। हामी बोलेनौँ भने अब एउटा चाहिँ मालाफाइड इन्टेन्सन, खराब चाहिँ एउटा नियत लिएर चाहिँ काम गर्नेहरूको लागि त केही पनि हुँदैन। तर अब ऊ जो चाहिँ असल नियतले चाहिँ काम गर्दैछ, यदि नागरिकहरूले चाहिँ त्यो समस्यालाई पोइन्टेड आउट गरेन, देखाइदिएन भनेर भने त्यो चाहिँ गर्ने चाहिँ मान्छे, त्यो नेता होस्, त्यो कर्मचारी होस्, त्यो चाहिँ न्यायाधीश होस् अथवा चाहिँ अरू जोसुकै चाहिँ होस्, कि जो चाहिँ एउटा स्वच्छ तरिकाले चाहिँ ऊ काम गर्न चाहन्छ कि हामीले सही कुरो चाहिँ पोइन्टेड आउट गरिदियौँ भनेर भने उहाँहरूलाई चाहिँ काम गर्न चाहिँ एउटा शक्ति पनि मिल्छ र त्यो हामीले चाहिँ कुरो उठाइराख्नुपर्छ।
जनचेतनाका कुरा कतिको छन्? अब हिजोभन्दा अलि सचेत नागरिकहरू भएर जस्तै तपाईँ पनि जानुहुन्छ विभिन्न अड्डा कार्यालयमा जानुहुन्छ, त्यहाँका कर्मचारीहरूले विशेष गरी कस्तो व्यवहार अलिक चेन्ज भएको छ अहिले पहिलाभन्दा?
अब व्यवहार त म चाहिँ एउटा हाम्रो वकिल साहबको कुरो गर्छु, नाम लिन्न, उहाँ नागरिकता लिन जानुभएको रहेछ। उहाँको चाहिँ छँदाखेरि चाहिँ अर्कै चाहिँ गाउँ विकास समितिमा चाहिँ उहाँले चाहिँ नागरिकता लिनुभएको, उहाँको चाहिँ छोराको चाहिँ जन्मस्थल हुँदाखेरि त्यो गाविस फेरि अर्कै चाहिँ भएको, र अहिले फेरि चाहिँ त्यो बागलुङ नगरपालिका भएको अन्तर्गत चाहिँ परेको चाहिँ गाविस रहेछ।
हजुर हजुर,
र सहायक सिडिओ साहेबले चाहिँ हेर्न साथ यो हुँदैन भनेर चाहिँ फालिदिनु भएको छ। अनि एउटा चाहिँ प्रतिष्ठित राजनैतिक चाहिँ एउटा व्यक्तित्व त्यहाँ हुनुहुँदो रहेछ, होइन उहाँ त वकिल हो भनेर भनेपछि अघि नै भन्नु परेन भनेर चाहिँ कुरो गर्नुभएको छ सिडिओ साहब, सहायक सिडिओ साहबले। त्यसको अर्थ के हो भनेर भने यहाँ नागरिक पनि पहिलो दर्जाको, दोस्रो दर्जाको, तेस्रो दर्जाको हिसाबले चाहिँ प्रशासकहरूले हेर्ने रहेछ भनेर भन्ने कुराको त यो त ज्वलन्त उदाहरण हो। होइन, त्यो फरक फरक चाहिँ त्यो जन्ममिति फरक फरक ठाउँको चाहिँ यो नागरिकता र वटन चाहिँ कसरी भयो भन्ने विषयवस्तु त एक त राजपत्रमा चाहिँ सूचना निस्केर कुनै चाहिँ गाउँपालिका नगरपालिका गाभिन्छ अथवा चाहिँ तिनीहरू चाहिँ छुट्टिन्छ, त्यसको जानकारी त त्यो स्तरमा काम गर्ने मान्छेहरूलाई हुनुपर्छ। दोस्रो कुरो भएन भनेर भने उसले जानकारी लिने प्रयत्न गर्नुपर्छ। पहिले नै चाहिँ यो चाहिँ फर्स्ट चाहिँ प्राइमा फेसी नै चाहिँ उसले यो हुँदैन भनेर भन्दाखेरि त्यसको इम्प्याक्ट नागरिकलाई चाहिँ के पर्छ, खराब पर्छ।
त्यसले त्यो कर्मचारीसँग होइन, अझ नयाँ आउने मान्छेले त भोलि व्यवस्था यो अहिलेको व्यवस्थाप्रति नै रुष्ट हुन्छ मान्छे।
ऊ त वितृष्णा चाहिँ हुन्छ नि।
हो त, अहिले जुन देखिरहेको छ नि त पछाडिको समयमा मान्छे बिस्तारै यो व्यवस्थाप्रति नै एउटा कर्मचारीले हजुर भनेको एउटा सुब्बादेखि अब प्रमुख जिल्ला अधिकारीसम्म या प्रहरी सिपाहीदेखि अब भनौँ न कार्यालय प्रमुखसम्म सबैसँग जोडिने कुरा हो।
हजुर
अब सबै कार्यालयमा अझ नागरिक बडापत्र पनि राखेको छ नि, राख्नु त नागरिक पनि गएर एकचोटि हेरेर यो यो हुन्छ भनेर भन्न सक्नुपर्छ नि त। मान्छे नै लाग्ने अझ पनि साह्रै चाहिने मान्छेलाई फुर्सद छ, मजाले फेसबुक चलाएको छ, हजुरलाई गाली गरेको छ, मलाई गाली गरेको छ, तर त्यो कार्यालयमा जाँदा असाध्यै छिटो काम चाहिएको छ।
हजुर।
फेरि नागरिक पनि चेन्ज त भएनन्, कता गयो नागरिक भनेको।
अब यो नागरिक बडापत्र भनेर भनेको त एउटा चाहिँ नीतिले यो चाहिँ कार्यालयहरूलाई बाध्य पारेको छ। कार्यालयहरूसँग त हजार बहाना हुन्छ। खाजा खाने समय त्यो त बहानाबाजी हो, कतिपल्ट उनीहरूले चिया खान्छन्। हिजो मात्रै म चाहिँ म्याग्दी जिल्ला अदालतमा गएको थिएँ। 11:45 बजे चाहिँ मैले एउटा चाहिँ साँची पत्रको चाहिँ निवेदन त्यहाँ दर्ता गराएको थिएँ। र त्यहाँ चाहिँ के भएछ भनेर भने दुईजना चाहिँ कर्मचारी महिलाहरू चाहिँ सुत्केरी बिदामा बसेको रहेछ। अब त्यहाँ त म्यान पावरको चाहिँ अभाव भयो। अब मेरो चाहिँ मैले लगाएको चाहिँ साँची पत्र चाहिँ कति बजे भयो, 2:45 बजे चाहिँ भयो भनेर भन्दाखेरि अब बडापत्रमा जेसुकै कुरो लेखिएको भए तापनि अब यस्तो म्यान पावरको चाहिँ कारणहरूले चाहिँ गर्दाखेरि अब त्यहाँ चाहिँ ठिक समयमा काम हुन नसकेको कारणहरू पनि चाहिँ पर्छ। र कतिपय चाहिँ कार्यालय
अनि सूचना लिन पनि जस्तै प्रत्येक कार्यालयलाई अनिवार्य सूचना अधिकृत हुन्छ, अझ बाहिर फोटो सहित नम्बर हुन्छ भने त्यो नागरिकले त्यो सूचना अधिकारीले त सूचना दिनुपर्छ नि त, सही सही सूचना दिनुपर्छ नि त।
हजुर अनिवार्य हजुर। अब त्यो अब यो विषयमा त प्रधानमन्त्री ओलीको कुरो सुन्नुभयो, त्यो भारतबाट चाहिँ आयात हुने चाहिँ सागसब्जी जो छ त्यसलाई चाहिँ त्यो सम्बन्धमा चाहिँ भारतीय दूतावासबाट पत्री आएको छैन भनेर उहाँ चाहिँ सदनमा बोल्नुभयो भनेर भन्दाखेरि यो मुलुकमा चाहिँ यो मुलुकको चाहिँ प्रमुख चाहिँ प्रशासकलाई त चाहिँ त्यस्तो चाहिँ प्रकारको चाहिँ गुमराहमा पारिन्छ भनेर भने अब यहाँ त हामीले कतिपय चाहिँ कार्यक्रमहरूमा यो सूचना अधिकारीहरूलाई राखेर चाहिँ कार्यक्रम गर्छन्।
गुमरामा
उहाँहरूको गुनासो के छ भने हामीलाई त थाहा हुन्न, हामीले कसरी चाहिँ सूचना दिने भन्ने जस्तो कुराहरू पनि चाहिँ गर्नुहुन्छ। मतलब आफ्नो सेवाको लागि चाहिँ अप टु डेट हुने भनेर भन्ने चाहिँ प्रवृत्ति त हाम्रो अझै पनि छैन। अब यो के कारणले हो? किन भनेर भने माथि तान्ने क्रेन चाहिँ नभएसम्म चाहिँ तिनीहरू माथि तानिन्नन्। त्यस कारणले आफूभन्दा जुनियर मान्छेहरू चाहिँ क्रेनबाट चाहिँ तानिएको उनीहरूले चाहिँ देखेका हुन्छन्। त्यस कारणले यसमा काम गर्नुभन्दा चाहिँ चुप्लाएर चाहिँ बस्नु चाहिँ ठिक भनेर भन्ने एउटा त्यस्तो प्रकारको प्रवृत्ति पनि चाहिँ कर्मचारीहरूलाई देखिएको छ।
तर खबरदारी गर्नु पर्यो।
त्यो प्रवृत्ति मरिसकेको छैन, त्यो यो गणतन्त्रमा पनि त्यो प्रवृत्ति जिउँदैछ।
हिजोको मानसिकता
त्यसको शिकार चाहिँ नागरिकहरू भइराख्नु परेको छ।
पञ्चायतकालदेखि अब यो 46 सालको आन्दोलन पछाडि 62-63को पछाडि पनि यो गणतन्त्र आए पनि त्यो यो मानसिकता चेन्ज चाहिँ भएको छैन।
यो देखिएन, पूर्ण रूपमा चेन्ज भएको देखिएन।
सुशासनको कुरा गरौँ, सुशासन अलिक कमजोर भयो।
अब यो सुशासनको कुरो त कहाँनिरको कुरो गरौँ, यहाँ अप्ठ्यारो छ कि सर। जस्तो कि नगरपालिकाको वडा अध्यक्षको कुरो गरौँ अथवा गाउँपालिकाको चाहिँ वडा अध्यक्षको कुरो गरौँ, ऊ त कार्य समितिको चाहिँ मान्छे हो।
मेयरकै कुरा
अब चाहिँ त्यहाँ सुशासन हुनको लागि त्यहाँ के के योजनाहरू चाहिँ बन्छ र त्यो चाहिँ कतिखेर पारित हुन्छ, त्यसको लागि बजेट कसरी चाहिँ एलोकेट गरिएको हुन्छ र त्यो इम्प्लिमेन्टेसनमा प्रयोगमा चाहिँ जाँदाखेरि चाहिँ कुन मिति तिथिमा चाहिँ त्यो चाहिँ उपभोक्ता समितिहरू गठन गरिन्छ उनलाई थाहा हुँदैन। भन्दाखेरि एउटा जनप्रतिनिधि जनताबाट चुनिएका चाहिँ मान्छेहरूको चाहिँ हविगत त त्यस्तो छ भनेर भने अरू साधारण नागरिकले चाहिँ सुशासनको आश राख्नु अझै चाहिँ केही समय पर्खनुपर्छ कि जस्तो मलाई लागेको छ।
त बुझेर हो कि नबुझे जस्तो गरे हो? तपाईँको सरसर्ती हेर्दा त कतिपय ठाउँमा हजुरले जोड्नु भने वडामा आफ्नै मान्छे उपभोक्ता समितिकोमा आफ्नै मान्छे लिएर बनाएको छ, उस्तै पऱ्यो 9 लाखको 3-3वटा 3वटा उपभोक्ता समिति बनाएको छ, एउटाले बनाउनु नमिल्ने भए 4वटा 5वटा बनाएको छ। त्यो नियत पनि नबुझेर होइन कि नियत पनि त्यस्तो देखिन्छ कता कता त।
सबभन्दा पहिले सुशासनमाथि चाहिँ प्रहार त्यहीँबाट हुन्छ। यो सुशासन भनेको के हो भने त काम गर्ने थलोमा योग्य मान्छेहरूलाई चाहिँ लाने भनेर भनेको हो र योग्य अझ चाहिँ निस्वार्थी इमान्दार मान्छेहरू जो भ्रष्ट छैनन् तिनीहरूलाई चाहिँ राख्ने, भरसक चाहिँ राख्ने भनेर भनेको। अब आफ्नो मान्छे राख्ने भनेर भनेपछि त अब त्यो मान्छे चाहिँ दक्ष नहुन पनि सक्छ, त्यो इमान्दार नहुन पनि सक्छ भनेर भन्दाखेरि त्यो अवस्था त आम रूपमा चाहिँ त्यो नेपालमा हाम्रो चाहिँ जिल्लामा मात्रै होइन, धेरै ठाउँमा त्यो देखिएको छ र त्यो धेरै कुरो चाहिँ त्यो बाहिर आएको छ। जनप्रतिनिधिहरू र जनप्रतिनिधि त्यो चाहिँ जनताको नेतृत्व गर्ने चाहिँ तहका मान्छेहरूले यो विषयमा चाहिँ उहाँहरूले चाहिँ विशेष ध्यान दिनैपर्छ। किनभने कुन जनता पराई कुन जनता चाहिँ उहाँहरूको साखै, नाटाको कारणले साखै चाहिँ हुन सक्दैन यदि चाहिँ सुशासनको कल्पना गर्ने हो भने। होइन भनेर भने नाटाकै मान्छे, राजनीतिक दलकै मान्छे, अझ दलभित्र पनि चाहिँ आफ्नो ग्रुपभित्रको मान्छे नजिकै हुन्छ। अब उसले काम गर्छ कि गर्दैन जनतालाई थाहा छैन, जनताले चाहिँ उसलाई चाहिँ प्रेसर गर्न सक्दैन, अनि कसरी हुन्छ सुशासन?
नागरिकले पनि देखेर पनि नदेखे जस्तो गर्छ, आफ्नै पार्टीको छ, अब जति गल्ती गरे पनि बोल्न हुँदैन, बोल्दैन क्या,
अझ डिफेन्स गर्छ भनौँ न, अझ प्रतिरक्षा गर्छ।
अझ प्रतिरक्षा गर्छ क्या। अझ यो चेतना कहिले परिवर्तन होला?
हजुर, अब मुलुक चाहिँ पिछडिएको अवस्थामा छ। हामी भर्खरै भर्खरै चाहिँ एउटा राजनीतिक चाहिँ सङ्क्रमणको अवस्थामा चाहिँ गुज्रिराखेका छौँ। अब चाहिँ सबै नेताहरू, सबै चाहिँ प्रशासकहरूले आफ्नो आफ्नो तहबाट हामीले यति गऱ्यौँ उति गऱ्यौँ भनेर धेरै धेरै फेरिस्ताहरू चाहिँ उहाँहरूले चाहिँ नठाकिकन चाहिँ सुनाउन उहाँहरू सक्नुहुन्छ। तर जनताको अवस्था भने जनताको स्तरबाट हामीले बुझ्दाखेरि र हेर्दाखेरि त्यो चाहिँ सुध्रिएको चाहिँ अवस्था निश्चित रूपले छैन, पाइँदैन।
त्यो अनुभूति गरेको पाइँदैन। सिंहदरबार गाउँ गाउँमा भनेको छ, घर घरमा पुगेको छ, के छ त्यस्तो अनुभूति गरेका छन् जनताले, नागरिकले गरेका छन्।
अब यो त कस्तो कुरो भयो, यो त अझ अचम्मै कुरो भयो कि सर। हामी सबैलाई थाहा भएको कुरो के भने प्रदेश चाहिँ का चाहिँ सभासदहरू, प्रदेशका चाहिँ मन्त्रीहरूले चाहिँ औँला उठाइराखेका छन्। केन्द्रले चाहिँ हामीलाई संविधानले दिएको चाहिँ अधिकारहरू पनि दिएन, उसले अड्कलेर आफ्नो नियन्त्रणभित्र राखेन। अब स्थानीय तहले पनि चाहिँ प्रदेश र चाहिँ सङ्घले चाहिँ हामीलाई चाहिँ नियन्त्रण गरिराखेको छ। संविधानले दिएको चाहिँ जो चाहिँ एउटा अधिकारहरू हो त्यो हामीले त्यो चाहिँ त्यसलाई चाहिँ हामीले एक्सर्साइज गर्न, अभ्यास गर्न पाइराखेका छैनौँ भनेर भन्ने कुरो त प्रत्यक्ष रूपमा चाहिँ आइराखेको छ। र कतिपय चाहिँ ऐन कानुनहरू चाहिँ यस्तो चाहिँ एउटा कस्तो प्रकारको स्थितिमा छ भनेर भने त्यो कसको चाहिँ पक्षमा हो त भनेर चाहिँ भनेर भन्न नसकिने चाहिँ अवस्थामा चाहिँ छ। त्यो स्थितिमा सङ्घ नै चाहिँ बलियो भएको चाहिँ देखिएको चाहिँ अवस्था छ भनेर भन्दाखेरि हाम्रा चाहिँ जनप्रतिनिधिहरू, हाम्रा प्रशासकैहरूले पनि हाम्रो अधिकार के हो, हामी यो कहाँनिर चाहिँ हामी चाहिँ जिगज्यागमा अल्झिराखेका छौँ भनेर चाहिँ उहाँहरू चाहिँ एउटा हिँडिराखेको चाहिँ अवस्थामा हामी साधारण नागरिकको हिसाबले अब त्यो यो बारेमा चाहिँ सोध्न त अझ चाहिँ के छ सर भनेर भने अझ चाहिँ जटिलताको चाहिँ कुराहरू छन्।
जस्तै हजुरले जोड्नुभयो, जनप्रतिनिधिहरू जनताप्रति नागरिकप्रति उत्तरदायी अलि भएनन् कि भन्ने गुनासो छ। जति सक्दो छिटो आफ्नै मान्छे आफ्नै नातापाता आफन्तलाई नै पारेर कसरी हुन्छ कमाम भन्ने धन्दामा अलि धेरै लागि सबैलाई सोडोलो हाल्न त नमिल्ला।
अब यो कुरो त छर्लङ्ग के हो भने सर, अघि घर घर सिंहदरबार पनि भन्नुभयो। अहिले हाम्रो सिंहदरबार के छ भने फोनबाट चाहिँ हाम्रो चाहिँ उपलब्ध छैन। हाम्रा चाहिँ जो चाहिँ यहाँका चाहिँ नेतृत्वदायी भएका चाहिँ जनप्रतिनिधिहरू छन्, उनीहरूको फोन नम्बर हामीसँग छ, तर तिनीहरू चाहिँ उपलब्ध छैन। उनीहरूले चाहिँ त्यो यो चाहिँ सञ्चार चाहिँ गर्न योग्य मान्छे हो भनेर भने त्यो फोन उठ्छ, नत्र चाहिँ त्यो फोन चाहिँ उठ्दैन भनेर भन्दाखेरि यो त घर घरमा सिंहदरबारको स्थितिको चाहिँ कुरो चाहिँ यही हो सर।
यसले भोलि बिहान देशलाई चुनौती, व्यवस्थालाई चुनौती हुन सक्छ सक्दैन?
एउटा वितृष्णा भनेर भन्ने कुरो, जस्तो कि मान्छेहरूले मैले चाहिँ जङ्गबहादुरले लेखेको, पद्मजङले लेखेको जङ्गबहादुर चाहिँ हेरेँ, सबै चाहिँ राणा विरोधीहरूले जङ्गबहादुरको विरुद्धमा, राणा शासनको विरुद्धमा चाहिँ लेखहरू चाहिँ लेखेको, चेतनाहरू फैलाएको देखियो। तर पद्मजङको जङ्गबहादुर हेरेपछि चाहिँ के लाग्यो भनेर भने सर, त्यो नभएको भए चाहिँ सायद चाहिँ यो मुलुक चाहिँ रहन्थ्यो कि रहन्थेन होला। मतलब त्यसको चाहिँ त्यस्तो चाहिँ पक्षको चाहिँ कुराहरू पनि चाहिँ छन्। अब हिजो चाहिँ जो पञ्चायतका चाहिँ कुराहरू हुन्, कतिपय चाहिँ पञ्चायतका चाहिँ नेताहरू चाहिँ देश बनाउँछु भनेर चाहिँ घरबार सिद्धाएर हिँडेका, उनीहरूले जुवा खेलेर सिद्धाएर हिँडेका होइनन्, रन्डीबाजी गरेर सिद्धाएर हिँडेका होइनन्, जाँड खाएर सिद्धाएर हिँडेका होइनन्। त्यो कार्यकर्ता भएर त्यो काममा चाहिँ लाउँदा लाउँदै त्यसरी सिद्धिएका मान्छेहरू पनि चाहिँ भेटिए। तर अहिलेको चाहिँ स्थितिमा चाहिँ के देखियो भनेर भने एउटा राजनैतिक रूपले निष्ठा राखेर काम गरेर चाहिँ हिँड्ने मान्छेहरू, उनीहरूको चाहिँ आर्थिक स्थिति, सबै स्थिति, सबै हैसियत चाहिँ उनीहरूको पछि नै छ। र चाहिँ चकाचौट चाहिँ गर्न सक्ने, चाहिँ खर्च गर्न सक्ने, चाहिँ सबैसँग चाहिँ एउटा चाहिँ एप्रोच राख्न सक्ने उनीहरूको चाहिँ स्थिति चाहिँ के हुनेछ, एकदम चाहिँ परिवर्तन भएर गइराखेको छ। हिजो चाहिँ सामान्य चाहिँ कार्यकर्ता भएका चाहिँ मान्छेहरू उनीहरू काठमाडौँमा 10-15वटा घडेरी चाहिँ जोड्न चाहिँ के छ, सफल भइराखेको छ भनेर भन्दाखेरि यो चाहिँ सिस्टमको चाहिँ लुपहोलहरू पनि प्रशस्त रहेछ भन्ने कुराको त्यो त एउटा ज्वलन्त उदाहरण हो।
चप्पल लाएर हिँड्ने मान्छे
र त्यसबाट चाहिँ हामी नजोगिने हो भनेर भने कसले सक्छ यो व्यवस्थालाई जोगाउन? नाम मात्रै गणतन्त्र भएर हुँदैन नि। हाम्रो चित्रबहादुरले एउटा उखान गर्थ्यो, नाम मात्रै सुब्बिने के खाएर उभिने भनेर। यो कुरो त्यस्तै हो। गणतन्त्रले चाहिँ गणतन्त्रको चाहिँ अभ्यास नागरिक स्तरबाट, जनताको स्तरबाट उनीहरूले चाहिँ गर्न पाएनन् र त्यो अभ्यास चाहिँ हुन सकेन। फेरि चाहिँ केन्द्रकै अङ्कुश, फेरि चाहिँ नेताकै अङ्कुश, फेरि चाहिँ ठुलै प्रशासकको अङ्कुश। ठुलो प्रशासकले ए यो मुद्दा चाहिँ त्यहाँ दर्ता नगर्नु है भन्यो भने त्यसले असर पार्ने। अझैसम्म कानुन बमोजिमको शासन चाहिँ त्यस्तो अवस्थामा कहाँ जान्छ, मान्छेले चाहिँ त्यसलाई चाहिँ कसरी बुझ्छ, यो विषयमा चाहिँ सबै चाहिँ यो मै हुँ भन्ने, यो परिवर्तन मैले ल्याएको हुँ भन्ने र मैले राम्रो कुरो गरिराखेको छु भन्नेहरूले यो कुराको हेक्का त राख्नैपर्छ सर।
भनेर मात्रै हुँदैन, भनेर मात्रै अनुभूति हुन पर्यो, त्यो अनुभूति भएको छैन।
भनेर मात्रै कहाँ हुन्छ, अनुभूति हुनु पर्यो। मान्छेले गर्न सकेको मलाई लागेको छैन। मैले भने सरलाई, हाम्रो चाहिँ शीर्षस्थ चाहिँ यहाँको जनप्रतिनिधिलाई फोन गर्दाखेरि फोन उठ्दैन। के हो यो, कहाँ हो सिंहदरबार? यो कुरो त मान्छेहरूले अनुभूति गरिराखेका छन् नि। कि मेरो छोरालाई जागिर गरिदियो भनेर मैले कसैलाई फोन गर्दिनँ, मेरो चाहिँ यो चाहिँ काम गर्ने भनेर मैले कसैलाई फोन गर्दिनँ। एउटा सामाजिक चाहिँ कामहरूको बारेमा न हामीले चाहिँ एप्रोच गर्ने हो र त्यो एप्रोच चाहिँ हामीसँग छैन।
यो हेर्दा नि यो निर्वाचन प्रणालीले पनि समस्या बनायो कि जनता पनि अब रक्सी र मासुमा भोट हाल्यो भन्ने, नाताको हिसाबले भोट हाल्यो भन्ने, अनि अहिले त्यसैले भोट हाल्ने बेला हाल्यो निर्धक्क, उसै पनि गाउँका मान्छे जम्मा गरेर पनि भोट हाल्यो। अहिले चाहिँ नेतालाई उसैले गाली गर्छ, अनि हिजो खर्च गरेको उठाउनु पनि परिरहेको छ नेतालाई। यो प्रणालीको समस्या हो कि होइन निर्वाचन प्रणालीको?
यो कस्तो हो भने अब हुन त निर्वाचनका ठुला अधिकृतहरूलाई, आयोगका मान्छेहरूलाई, उनीहरूलाई चाहिँ पिर पर्ला, तर यो चाहिँ हामीले जे कुराको प्रजातन्त्र भनेको यो हो भनेर जे कुरो अभ्यास गरिराखेका छौँ त्यो हाम्रो जनताको लागि प्रजातन्त्र हो कि होइन, हाम्रो देशको लागि प्रजातन्त्र हो कि होइन, त्यसको परीक्षण नै भएको छैन। कि अमेरिकामा सबभन्दा राम्रो कानुनी व्यवस्था निर्वाचन व्यवस्था यो, बेलायतमा सबभन्दा राम्रो कानुनी व्यवस्था निर्वाचन व्यवस्था यो, इन्डियामा चाहिँ राम्रो निर्वाचन व्यवस्था यो भनेर चाहिँ टटोलेर अब हाम्रो जनताको चाहिँ स्तर के छ त्यो चाहिँ विचार नगरिकन त्यो प्रणाली ल्याउँदाखेरि त्यो प्रणाली यहाँ सफल हुन्छ, त्यो निष्पक्ष हुन्छ, आधुनिक चाहिँ निर्वाचन भनेर भनेको प्रजातन्त्रको जो नर्म्स हो त्यो पुरा हुन्छ भनेर सोच्नु नै चाहिँ हाम्रो चाहिँ के हो, गल्ती कुरो हो। चुनावको सरले चाहिँ अब चाहिँ मासु र रक्सीको कुरो गर्नुभयो। यहाँ त चुनाव चाहिँ कसरी गर्छन् भने त्यो ट्रकमा चाहिँ सामान लिएर जान्छ र त्यहाँ मान्छे दाग्छ, ल फल्ना भन्छ उसलाई एक बोरा चामल, फल्ना भन्छ उसलाई एक बोरा चामल, फल्ना भन्छ उसलाई एक बोरा चामल, त्यसरी भोट लिएको मान्छेहरू छन्। जब मान्छेहरूले यो प्रणाली चाहिँ गलत हो भनेर भन्ने कुरो त त्यो नेतालाई थाहा छ, त्यो नेताको नेतालाई थाहा छ र त्यो नेताको नेतालाई पनि थाहा छ। तर उनीहरू के कुरोमा पल्किया छन् भने यस्तै गरेर चाहिँ हामी चाहिँ जनताको मत हामीसँग छ भनेर चाहिँ उनीहरू चाहिँ त्यो कुरोमा चाहिँ उनीहरू मक्ख छन्। र उनीहरूले फेरि बाहिर मुख के भन्छन् भने अहिले निर्वाचन प्रणाली चाहिँ महँगो भयो, अब चाहिँ यो सामान्य मेरै चाहिँ हाम्रै चाहिँ भोट हालेका चाहिँ कतिपय मान्छेहरूको 1 करोड 2 करोड चाहिँ खर्च भयो अरे भन्ने कुरो हामीले सुन्यौँ। अब त्यो खर्च नगरिकन उनीहरूले नजित्ने भन्ने कुरोहरू हामीले सुन्यौँ। अब त्यो खर्च गरेपछि त्यो जतिसुकै भलाद्मी होस्, त्यो ऋण त तिर्नुपर्ने होला नि,
फोन त आउँछ ब्याङ्कको,
फोन त आउँछ। अब हामीले यहाँ सहकारीमा ब्याङ्कहरूमा चाहिँ बुझ्दाखेरि त कसले कति जग्गा चाहिँ धरोटी राखेर चुनाव लड्दाखेरि कति लोन लिइराखेको छ भन्ने फेयरिस्ता त सहकारीहरूसँगै छ नि। त्यस कारणले यो चाहिँ हामीले चाहिँ गलत प्रणाली चाहिँ अप्नाइराखेका छौँ। यसबाट चाहिँ सही रूपले चाहिँ प्रतिनिधित्व चाहिँ हुन सकिराखेको छैन। सही चाहिँ एउटा निस्वार्थ, एउटा निष्पक्ष र चाहिँ एउटा इमान्दार र एउटा सक्षम मान्छे चाहिँ फिल्डमा आउन चाहिँ सकिराखेको छैन। र त्यस्तो मान्छेहरूलाई चाहिँ एउटा चाहिँ पछि चाहिँ ढकेल्ने, उनीहरूलाई चाहिँ सिनरिजबाट चाहिँ आउट गरिदिने त्यो खेल त चाहिँ हाम्रै नेताहरूले चाहिँ गरिराखेका छन्।
अब यस्तो समयमा हामीले अलि धेरै कुरा गऱ्यौँ। नागरिक समाजको भूमिका यो बिचमा पहिला अलि जोरदारसँग थियो, बिचमा अलि कता कता हराए जस्तो देखियो, अब अलि महत्त्वपूर्ण देखियो कि देखिएन?
नागरिक समाजको भूमिका मैले अघि नै भनिसकेँ, हर समयमा त्यो चाहिँ भूमिका चाहिँ आवश्यकता चाहिँ पर्छ, नागरिकहरू सचेत चाहिँ हुनुपर्छ। अहिले यो चाहिँ मिडिया सञ्जालहरूमा चाहिँ जो चाहिँ एउटा कुरोहरू चाहिँ बाहिर उछालेर चाहिँ आइराखेको छ, त्यो पनि चाहिँ कतिपय गलत कुराको पनि फरमा र चाहिँ सही कुराको पनि एगेन्स्टमा चाहिँ त्यो कुराहरू चाहिँ आएको देख्दाखेरि चाहिँ एउटा हामी कस्तो प्रकारको एउटा चेतनामा बाँचिराखेका छौँ भनेर भन्ने चाहिँ विषयवस्तु पनि चाहिँ आउँछ। र अब यो नागरिक समाज भनेर भनेको यो प्राध्यापकहरूको समूह, यो गुरुहरूको समूह, यो एनजिओहरूको समूह, अब यो चाहिँ जति पनि चाहिँ हामी चाहिँ मान्छेहरू छौँ जो गभर्मेन्टमा छैनौँ, जो राजनीतिक दलमा चाहिँ एक्टिभ भएर चाहिँ हिँड्दैनौँ र सबै चाहिँ व्यवसाय क्षेत्रका चाहिँ मान्छेहरू हामी सबै चाहिँ नागरिक हौँ। र यदि हामी नागरिक भएर पनि जसरी हुन्छ मेरो डुनो चाहिँ सुलझाउँ, चाकरी गरेर हुन्छ कि पैसा खुवाएर हुन्छ कि अब त्यो मात्रै हाम्रो देशको चाहिँ एउटा विकल्प हो भनेर चाहिँ सोचेर चाहिँ बैरागिने विदेशिने अब त्यो अवस्थामा रहेर त हाम्रो मुलुकलाई त हामीले अघि बढाउन त सक्दैनौँ। त्यस कारणले मिडियाको क्षेत्रमा काम गर्ने चाहिँ साथीहरू भनौँ, हर क्षेत्रमा चाहिँ काम गर्ने चाहिँ हामी जति पनि नागरिक छौँ कि एउटा गलत कुरोलाई चाहिँ गलत हो भनेर त भन्नुपर्छ नि। किनभने मेरो शरीरमा पिलो छ भने त्यो पिलोलाई निचोरेर चाहिँ नफाले त मलाई त दुःख दिइराख्छ नि त्यसले। मेरो पार्टीभित्र त्यस्तो छ, मेरो प्रशासनभित्र त्यस्तो छ भनेर भने पनि त्यसलाई निचोरेर त हामीले के गर्नुपर्छ, फाल्नै पर्छ। यो मेरो भनेर हुँदैन। यो विषयमा चाहिँ प्रत्येक नागरिक चाहिँ सचेत चाहिँ हुनुपर्छ। एउटा कुहेको आलु चाहिँ बोरामा छ भने त्यसलाई निकालेर फाल्नै पर्छ। त्यसलाई निकालेर फालेन भने त्यसले चाहिँ धेरै नै चाहिँ बोराको चाहिँ आलुहरूलाई के गर्छ, नोक्सान पार्न सक्छ। हामी नागरिक पनि चाहिँ त्यही हुनुपर्छ कि हामीले राजनीतिक क्षेत्रमा, प्रशासनको चाहिँ क्षेत्रमा, अरू चाहिँ क्षेत्रहरूमा जहाँ चाहिँ कुनै चाहिँ खराबी, एउटा चाहिँ कुनियत अथवा चाहिँ एउटा गैरकानुनी अब त्यस्तो चाहिँ अवस्था चाहिँ देखादेखि हामी चुप लाएर बस्नु हुँदैन। हामीले देखेको कुरो छर्लङ्ग भन्नुपर्छ। संविधानले हामीलाई चाहिँ एउटा भएको वाक स्वतन्त्रताको चाहिँ प्रत्याभूति चाहिँ गरेको छ, होइन? अरूको इज्जतमा धब्बा राख्न पो भएन, नहुँदो कुराको अफवाह फैलाउनु पो भएन, नहुँदो कुराको दोष लाउनु पो भएन। भएको कुरो यो यस्तो भएको छ भनेर र यो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यसरी समाधान गर्नुपर्छ भनेर प्रशासनमा अथवा चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधिहरूमा यो कुरो त हामीले त उठाउनै पर्छ, यो राख्नै पर्छ, हामी सबै सचेत हुनुपर्छ।
अहिले नागरिकहरू हजुरले जोड्नुभयो नि, प्राध्यापक भन्नुभयो या बुद्धिजीवी, कसैले खबरदारी गरेको जस्तो अवस्था छ कि छैन?
अब अहिले चाहिँ कस्तो किसिमको लुगामारी छ भने सर, त्यो फाइदा मैले पाउँछु कि भनेर उनीहरू बोल्दैन कि। यो चाहिँ कुरो उठाउँदाखेरि यसलाई मलाई टोक्छ कि, यसले मलाई आफ्नो मान्छे सम्झन्न कि, भागमा पर्दैन कि भन्ने चाहिँ सोच, त्यो प्रवृत्तिले चाहिँ एउटा सक्षम मान्छेहरू उहाँको चाहिँ जो चाहिँ एउटा बुद्धि हो, उहाँको जो एउटा विवेक हो, उहाँको चाहिँ जो एउटा चाहिँ गतिशीलता हो, त्यसलाई चाहिँ कुण्ठित गरेर चाहिँ त्यसरी चाहिँ नागरिकहरू त्यसरी बाँच्ने होइन।
भोलि कतै मेरो भागमा पर्दैन कि?
नागरिकहरू किन हाम्रा पिता पुर्खाले चाहिँ योभन्दा धेरै कम सुविधा भोगिराखेका थिए, त्योभन्दा अहिले हामीले चाहिँ धेरै चाहिँ गुणा चाहिँ बढी सुविधाहरू भोगिराखेका छौँ। राम्रो काम गरेर इमान्दारको चाहिँ मिहिनेतले चाहिँ सुविधा भोग्ने भनेर भनेको यो मानसिक रूपमा पनि चाहिँ एउटा आश्वासन दिने एउटा चाहिँ सन्तुष्टिको चाहिँ कुरो हो। अब त्योभन्दा चाहिँ बढी खोजेर चाहिँ जब चाहिँ हामी कुण्ठित हुन्छौँ, असन्तुष्टि हुन्छौँ भनेर भने त्यो त चाहिँ अस्वस्थ नागरिक समाज भयो, त्यसले केही पनि गर्न सक्दैन।
नागरिक नागरिक जस्तो हुनु पर्यो, खबरदारी गर्न पर्यो, आफ्नो के के हो, आफूले के के गर्नुपर्छ।
नागरिक नागरिक हुनु पर्यो, गर्नु पर्यो।
नागरिकले गाली मात्रै गर्ने पनि होइन।
गाली मात्रै होइन, हामीले त अहिलेसम्म त प्रशंसै प्रशंसा गरेर आएका छौँ, जयका जय गरेर आएका छौँ। उनीहरूको विजय जुलुसको चाहिँ हामी टाँटी भएर हिँडिराखेका छौँ, उनीहरू आउँदाखेरि फुलमाला लिएर बसिराखेका छौँ, उनीहरूको त प्रशंसा चाहिँ गरिराखेका छौँ। हामीले त त्यो गरिराखेका छौँ। र त्यसको अर्को पातो उनीहरूले चाहिँ काम बिराएकोमा, पक्षपात चाहिँ गरेकोमा, उनीहरूले चाहिँ आफ्नो कार्यकुशलता देखाउन नसकेको चाहिँ अवस्थामा हामी बोल्नै पर्छ।
के छ त अब तपाईँ अब बागलुङ नगरपालिकावासी पनि हुनुहुन्छ, के छ तपाईँको नगरपालिकाको कस्तो छ अवस्था?
अब नढाँटिकन भन्ने हो भने चोक दुई तीन ठाउँमा जस्तो पुस्तकालयको चोक भयो, जस्तो हल्लन चोक भयो, यी बाटोहरू पहिलेको भन्दा यो सुध्रिएको चाहिँ अवस्था चाहिँ हो। तर यतिले मात्रै त चाहिँ यो त चाहिँ त्यो अब हाम्रो बागलुङको नगरको भन्दा यो त राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ मान्छेहरू हिँड्ने चाहिँ ठाउँहरू, यो सुधार हुनु एउटा राम्रो कुरो हो। अब कतिपय चाहिँ यस्ता पक्षका चाहिँ कुराहरू छन्। अब यहाँका चाहिँ बेरोजगार चाहिँ मान्छेहरू छन्, अब यहाँ चाहिँ अन्यायमा परेका चाहिँ मान्छेहरू छन्, महिलाहरूको अवस्था त्यस्तै छ, एउटा रोगीहरूको चाहिँ अवस्था अथवा स्वास्थ्य शिक्षाको चाहिँ अवस्थाहरू त्यस्तो छ। यो सबैमा चाहिँ एउटा नियमन हुन सकिराखेको छैन। यो सबैले चाहिँ एउटा अपेक्षित चाहिँ गति लिन सकिराखेको चाहिँ अवस्था छैन। अब त्यस्तो अवस्थामा नगरपालिकाका हाकिमहरू, नगरपालिकाका नेताहरू, हाम्रा जनप्रतिनिधिहरू मक्क परेर चाहिँ बस्ने चाहिँ त्यो गलत हो।
जनताले अनुभूति लिन सकेछ
सकेको छैन,
तर थोरै हेरेर असाध्यै गऱ्यौँ भनेर फैलाउने अवस्था पनि छैन।
त्यो छैन। अब नगरेको होइन, गरिराखेको छ, तर जनताको स्तरमा जनतालाई चाहिँ आवश्यकता परेको कुराहरू, अब उनीहरूले न्यायको अनुभूति, भ्रष्टाचारको चाहिँ नभएको चाहिँ अनुभूति, महँगी नभएको चाहिँ अनुभूति, म चाहिँ राम्रो काम गरिराखेको छु, मेरो राम्रो मूल्याङ्कन हुन्छ भनेर भन्ने कुराको अनुभूति त्यो त मान्छेहरूलाई छैन नि। म चाकरीमा चाहिँ जान चाहिँ बिरायो भने यसले मलाई चिन्दैन कि भन्ने अवस्थामा चाहिँ नागरिक पुर्याउनु भएन।
मेरा नेता मेरा जनप्रतिनिधि भन्ने चाहिँ अवस्था छैन।
हजुर,
अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
अब हामी जति पनि छौँ सबै चाहिँ नागरिक हौँ। अब त्यो कर्मचारी तलब खाइन्जेल चाहिँ सरकारी मान्छे हो, तलब चाहिँ मतलब निवृत्ति भएपछि उनी पनि नागरिक हुन्। र नेता हुन्जेल चाहिँ एउटा राजनैतिकमा सक्रिय हुन सकिन्जेल उनी चाहिँ दलका मान्छे हुन्, त्यहाँ चाहिँ नअताएपछि उनी पनि चाहिँ के हुन्, नागरिक हुन्। र नागरिकको चाहिँ यति ठुलो चाहिँ एउटा परिवेश छ। र होइन एकजनाले चाहिँ त्यो पोखरीमा चाहिँ दुधको पोखरीमा पानी हालेर के भयो र भनेर भन्ने सोध्ने हो भनेर भने त्यो पानीकै पोखरी हुन्छ, होइन दुधकै पोखरी बनाउने हो भनेर भने हामीले दिउँसो लगाएर चाहिँ दुध खान या बेलुकी लगाएर चाहिँ दुध खान त्यहाँ दुधी खनाएको हुनुपर्छ। त्यस्तै एउटा नागरिकको चाहिँ हाम्रो चाहिँ दायित्वहरू छ, गलत कुरोलाई यो गलत कुरो भयो भनेर चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने र चाहिँ त्यसले सुनेन भनेर भने धेरै नागरिकहरू भएर अलि ठुलो आवाजमा चाहिँ त्यसलाई चाहिँ सुनाउने, त्यो हामीले चाहिँ गर्नुपर्छ। त्यो हामीले चाहिँ गर्न सकेनौँ, त्यो गर्न हामी चाहिँ चुक्यौँ भनेर भने हामी अघि अघि होइन पछि पछि घुचा दिनुपर्ने चाहिँ अवस्था चाहिँ रहन्छ।
9बाट 10 होइन, 9बाट 8मा झरिन्छ।
8मा झर्छ।
व्यस्त हुनुहुन्थ्यो, समय संवादको लागि धन्यवाद।
हस्, धन्यवाद। तपाईँको यो लोकप्रिय चाहिँ माध्यमबाट नागरिकको चाहिँ कुराहरू चाहिँ भन्ने मौका दिनुभयो, त्यसको लागि सबै परिवारलाई धन्यवाद।
हजुर दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीले बागलुङका नागरिक समाजका संयोजक काजी गाउँलेसँग कुराकानी गरेका थियौँ। धेरै अपेक्षा गरेका छन्। नागरिक पनि नागरिकले जस्तो व्यवहार गर्नु पर्यो। अब कालोलाई कालो, सेतोलाई सेतो भन्न सक्यो भन्ने मात्रै केही परिवर्तन हुन सक्छ। नेताले थोरै बजेट छुट्याउँदैमा त्यो नेता असाध्यै राम्रो भन्न लाउनु भयो भने ठुलो बजेट नआउनु पनि सक्छ। कार्यक्रम अवधि भएर हामीलाई साथ दिने तपाईँहरू र प्राविधिक मित्रलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश पनि बिदा माग्छु। अवस्था नमस्कार, शुभ साथ।